प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु ब्लोनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल असार 9 गते मंगलबार, नेपाल सम्बत 1146 जुन 23 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
शंकास्पद आर्थिक कारोबार देखिएपछि एमाले उपाध्यक्ष पौडेल पक्राउ। राहदानी छपाई ठेक्कामा 10 अर्ब 13 करोड भ्रष्टाचार गरेको आरोपमा 18 जना विरुद्ध मुद्दा दर्ता।
प्रतिनिधि विवादले रासोपा महाधिवेशनमा बन्द सत्र नै सुरु हुन सकेन, नेतृत्व चयनको कार्यतालिका समेत प्रभावित।
टेकु बाहेक देशभरका सरकारी अस्पतालमा रेबिज विरुद्धको खोप अभाव, सर्पदंशको भ्याक्सिन पनि नहुँदा जोखिम बढ्दो।
भारतको लखनौमा कोचिङ इन्स्टिच्युटमा आगलागी निसासिएर कम्तीमा 15 जनाको मृत्यु।
र मेसीको कीर्तिमानी गोलसँग अर्जेन्टिना विश्वकपको नकआउट चरणमा मेसी बने विश्वकै सर्वाधिक गोलकर्ता।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। काठमाडौँको संदिग्ध आर्थिक कारोबार र सम्पत्तिको स्रोत नखुलेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरेको छ। विभागको पत्राचारपछि प्रहरीले हिजो सुर्खेतको वीरेन्द्रनगरबाट उनलाई नियन्त्रणमा लिएको हो। उनी पार्टीको कार्यक्रममा सहभागी हुन हिजो नै सुर्खेत गएका थिए। अनुसन्धानका क्रममा बिचौलिया दीपक भट्टसँग पौडेलको अदृश्य व्यावसायिक साझेदारी देखिएको र उनीहरूबीच 30 करोड़भन्दा धेरैको कारोबार भेटिएको विभाग स्रोतले जनाएको छ। भट्ट सम्पत्ति शुद्धिकरण मुद्दामा यसअघि नै अभियोग दायर भई जेल चलान भइसकेका छन्। विभाग स्रोतका अनुसार पौडेलले सत्तामा हुँदा भट्ट लगायतका व्यवसायीलाई हित पुग्ने गरी केही नीतिगत निर्णय र केही दबाव दिएर काम गराएका थिए। त्यसबापत आर्थिक लाभ लिने गरेका थिए। यसरी आर्थिक सम्पत्तिबाट विश्वासिला सामान्य व्यक्तिको नाममा जग्गा तथा सेयर खरिद गरी सम्पत्ति लुकाउने प्रयास समेत गरेको केही प्रमाण पनि विभागले फेला पारेको छ। केही समयदेखि गोप्य अनुसन्धान गरिरहेका विभागले पर्याप्त प्रमाण संकलन भइसकेपछि मात्र पौडेललाई पक्राउ गरिएको स्रोतले दावी गरेको छ। तर विभागले यस विषयमा औपचारिक प्रतिक्रिया दिएको छैन। अनुसन्धानमा संकलित प्रमाणका आधारमा बयान लिएर सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दायर गर्ने तयारी भइरहेको स्रोतको भनाइ छ। केपी ओली नेतृत्वको सरकारमा गत वर्ष पौडेल अर्थमन्त्री थिए। यो सहित उनी 5 पटक अर्थमन्त्री भइसकेका छन्। यसैबीच राजधानी छपाई सम्बन्धी ठेक्कामा 10 अर्ब 13 करोड 4,61,477 रुपियाँ भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजधानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 18 जना विरुद्ध सोमबार हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले 16 व्यक्ति र 2 कम्पनीलाई प्रतिवादी बनाएको छ। महानिर्देशक अर्याललाई प्रमुख प्रतिवादी बनाएको अख्तियारले राजधानी विभागकै सूचना प्रविधितर्फका निर्देशक सुनिल कुमार केसी तथा तत्कालीन निर्देशक द्वय शत्रुघ्न प्रसाद शर्मा पोखरेल र रविन्द्र राज भण्डारीलाई पनि प्रतिवादी बनाएको छ। यता अख्तियारले पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा लगायतमाथि अलग्गै अनुसन्धान हुने जनाएको छ। नयाँ ठेक्का प्रक्रिया गर्दा भ्रष्टाचार जन्य कार्य गरे गराएको हुन सक्ने देखिएको भन्दै अनुसन्धानका क्रममा उनलाई म्याद तामेल गरिएको थियो। उनीसहित त्यसमा संलग्न केही कर्मचारीहरू समेतका हकमा थप अनुसन्धान गर्नुपर्ने र मिसिल खडा गर्नुपर्ने देखिएको अख्तियारको आरोपमा उल्लेख छ। फरक विषय, वारदात, प्रतिवादी र प्रकृति भएमा छुट्टै अनुसन्धान अभियोजन गर्ने भन्ने विशेष अदालतको फैसलाको नजिर उल्लेख गर्दै अख्तियारले तत्कालीन परराष्ट्र मन्त्री आर्जुबारे अलग अनुसन्धान हुने भनेको हो। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
रासोपाको नयाँ नेतृत्व चयनको लागि बागलुङबाट आएका 75 वर्षीय महाधिवेशन प्रतिनिधि पारेश्वर कणेल चितवनको 36 डिग्री गर्मीमा 5 घण्टादेखि बन्द सत्र सुरु हुने प्रतीक्षामा हुनुहुन्थ्यो। आइतबार झैं सोमबार पनि पानी पर्ला कि भन्ने आश एकातिर थियो, अर्कोतिर नयाँ नेतृत्व चयन गर्ने मतदान कहिले सुरु हुने होला भन्ने प्रतीक्षा थियो। साँझ 5 बजेतिर ठूलो पानी परेर शीतल त भयो, तर बन्द सत्र सुरु भएन।
कणेल जस्तै रासोपाको नयाँ नेतृत्व चयन गर्न देशभरबाट भरतपुर पुगेका सयौं महाधिवेशन प्रतिनिधिले बन्द सत्र पटक पटक स्थगित हुँदा दिनभर प्रतीक्षामै समय बिताउनु पर्यो। महाधिवेशन प्रतिनिधिहरूले पार्टीले राम्रो व्यवस्थापन नगर्दा र गुटगत राजनीति हुँदा दिनभर चर्को घाममा बस्नु परेको सुनाएका छन्। नेता तथा कार्यकर्ताहरूका अनुसार महाधिवेशन प्रतिनिधि छनौटको विषय विवादमा परेपछि सोमबार हुने भनेको पार्टीको बन्द सत्र नै भएन। विवादको विषयमा प्रतिनिधि छनौटको प्राविधिक विषय मात्र जोडिएको छैन। रासोपा पार्टी समायोजनमा आएको बालेन्द्र शाह पक्ष, विवेकशील साझा पक्ष, थरुहट थारुवान आन्दोलन पक्षलाई समेट्न कम्तीमा 800 बढी प्रतिनिधि महाधिवेशन प्रतिनिधि थप्नुपर्ने प्रस्ताव सभापति रवि लामिछाने समक्ष पुगेपछि विवाद लम्बिन पुगेको हो। जानकार स्रोतका अनुसार विवाद बढेपछि सोमबार अपराह्नदेखि सभापति लामिछाने र प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता शाह शक्तिखोर स्थित लटौली सेन्चुरी रिसोर्टमा छलफलमा जुटेका छन्। दुवैले छलफल गरेर विवादलाई टुङ्गो लगाउने एक नेताले जानकारी दिएका छन्। रासोपा केन्द्रीय निर्वाचन समितिले साँझ 5:45 बजे मात्र निर्वाचन स्थगित भएको घोषणा गर्यो। रासोपा केन्द्रीय सदस्य राजन गौतमका अनुसार मुख्य विवाद चाहिँ मधेस प्रदेशको प्रतिनिधि छनौटबाट सुरु भएको थियो। नेताहरूका अनुसार मधेसको 592 प्रतिनिधिको नाममा सबैभन्दा धेरै दावी विरोध आएको छ। रासोपा केन्द्रीय सदस्य गौतमका अनुसार मधेसको विवादसँगै अन्यत्रको महाधिवेशन प्रतिनिधि छनौटमा समेत विवाद देखिन थाल्यो। महाधिवेशन प्रतिनिधिको नामावली टुङ्गो नलागे पनि केन्द्रीय सदस्य पदका आकांक्षीहरूले बन्द सत्र स्थलमै भोट माग्न सुरु गरेका छन्। रासोपाका प्रवक्ता मनिष झाले समेत महामन्त्रीमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। शिक्षा मन्त्री सस्मित पोखरेल, कृषि मन्त्री गीता चौधरी, सांसद प्रकाश चन्द्र परियार, केपी खनाल, ज्वाला संग्रौला, यज्ञमणि नेउपाने, निशा डाँगी, टासी लाजोम लगायतले केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गरिसकेका छन्। रासोपा सह महामन्त्री विपिन आचार्य सही पार्टी आचार संहिताले प्रतिनिधिको टुङ्गो लगाउनु अगावै उम्मेदवारी घोषणा गर्न नमिल्ने बताउनुहुन्छ। रासोपाका नेताहरूका अनुसार अहिलेसम्मको अवस्थामा पार्टी सभापतिमा रवि लामिछाने र वरिष्ठ नेतामा बालेन्द्र शाहको सर्वसम्मत नेतृत्व चयन हुने निश्चित भए पनि बाँकी पदाधिकारी र 99 केन्द्रीय सदस्य पदमा भने प्रतिस्पर्धा हुने अवस्था रहेको छ। रासोपा केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले सोमबार बेलुकीसम्म सबै प्रतिनिधिको नाम टुङ्गो लागिसकेको दावी गर्नुभयो। सबै प्रतिनिधिको टुङ्गो लगाएर प्रतिनिधि परिचय पत्र वितरण कार्य सुरु गरिएको उहाँको भनाइ छ। मंगलबार आज बिहान 11 बजेसम्मको समय लाग्ने र त्यसपछि बन्द सत्र सुरु हुने उहाँले बताउनुभयो। उम्मेदवारी मनोनयन लगायतका निर्वाचन प्रक्रिया आज सुरु हुने उहाँले जानकारी दिनुभएको छ। रासोपाको पहिलो महाधिवेशनमै प्रतिनिधिको विवाद। कान्तिपुरमा समाचार छ।
कुकुर, बिराला, बाँदर जस्ता जनावरले टोकेपछि रेबिज विरुद्धको खोप लगाउन अस्पताल धाउने बिरामी बढेका छन्। तर शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु बाहेक सरकारी अस्पतालमा उक्त खोप 2 महिनादेखि अभाव छ। यति मात्रै होइन, गर्मी र बर्खा लागेसँगै सर्पको जोखिम बढिरहेका बेला देशभरका प्रादेशिक र जिल्ला अस्पतालमा सर्पदंशको भ्याक्सिन एन्टी स्नेक भेनम पनि हाहाकार छ। जबकि रेबिज लागेको जनावर र सर्पले टोक्दा जतिसक्दो खोप नलगाए बिरामीको ज्यानै जान्छ। उपत्यका बाहिरका धेरै सरकारी अस्पतालले रेबिज विरुद्धको भ्याक्सिन छैन भनेर टेकु अस्पतालमा रेफर गरिरहेका छन्। उक्त अस्पतालका वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार गत वैशाखदेखि नै यस्तो अवस्था देखिएको छ। रेबिज लागेको जनावरले टोकेपछि जतिसक्दो छिटो रेबिज विरुद्धको भ्याक्सिन दिइएन भने बिरामीको ज्यान असुरक्षित हुन्छ। बिरामीमा रेबिजको लक्षण देखिनु अघि उपचार सम्भव हुन्छ, तर लक्षण देखिसकेपछि बाँच्ने सम्भावना अत्यन्त कम हुन्छ। त्यसैले सकेसम्म छिटो एन्टी रेबिज भ्याक्सिन दिनुपर्छ। प्रादेशिक तथा जिल्ला अस्पतालमा भ्याक्सिन अभावका कारण टाढाबाट काठमाडौँ आइपुग्दा ढिला भएर ज्यानै खतरामा पर्ने जोखिम छ। सरकारी तथ्याङ्क अनुसार रेबिजकै कारण नेपालमा वार्षिक 20 भन्दा धेरै व्यक्तिको मृत्यु हुने गरेको छ। सर्पदंशको भ्याक्सिनको पनि हाहाकार हुन थालेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार स्वास्थ्य सेवा विभागसँग हाल एन्टी स्नेक भेनम 1000 भायल मात्रै स्टक छ। बर्खा र गर्मीसँगै खास गरी तराईका जिल्लामा सर्पदंशका बिरामी बढ्न थाले पनि त्यहाँका अस्पतालमा भ्याक्सिन त्यहाँका अस्पतालमा भ्याक्सिन वितरण गर्न अभाव छ। सप्तरी राजविराजको गजेन्द्र नारायण सिंह अस्पतालमा एक चिकित्सकले सर्पदंशको भ्याक्सिन एक महिनादेखि सकिएको बताए। स्वास्थ्य मन्त्रालयले 13,200 भायल ल्याउन टेन्डर प्रक्रिया अघि बढाएको छ, तर उक्त भ्याक्सिन आइपुग्न एक महिनाभन्दा बढी समय लाग्छ। यता क्यान्सरका बिरामीको किमोथेरापीमा अत्यावश्यक कार्बोप्लाटिन र सिसप्लाटिन औषधि अभाव केही दिनलाई थामिएको छ। 9 जेठदेखि नै चरम हाहाकार भएको यो औषधि हिजो मात्रै आयातकर्ताले केही भाइल उपलब्ध गराएका छन्। सिसप्लाटिन 1200 भाइल भित्र्याएका छन्। यसले 22 दिनलाई धान्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। कार्बोप्लाटिन पनि यति नै समयलाई पुग्ने स्टक छ। आजको नयाँ पत्रिकामा समाचार छ। थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहालेँ है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाई, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न, सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको।
साथ जीवनभरको।
पूर्वको मेची पश्चिमको महाकाली, डिसहोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि सुन्न सकिन्छ।
अब बाँकी समाचार। नेपालबाट हुने वस्तु निर्यात हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा 2 खर्ब 77 अर्ब 96 करोड़ 72 लाख रुपियाँको वस्तु निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। यो हालसम्मकै उच्च हो। गत आर्थिक वर्षको 11 महिनामा भने 2 खर्ब 47 अर्ब 57 करोड़ 2 लाख रुपियाँको वस्तु निर्यात भएको थियो। गत आर्थिक वर्ष 81-82 मा भने नेपालबाट 2 खर्ब 77 अर्ब 3 करोड़ 2 लाख रुपियाँको वस्तु निर्यात भएको थियो। इरान युद्धले विश्व आपूर्ति श्रृंखलामा पारेको प्रभाव र चिया निर्यातमा भारतको अवरोधका बीच पनि निर्यातमा नयाँ रेकर्ड कायम भएको छ। यद्यपि पछिल्लो समय निर्यातको वृद्धि दर भने खस्किएको छ। चालु आर्थिक वर्षको 11 महिनामा निर्यात वृद्धि दर 12.28% छ। अघिल्लो आर्थिक वर्षको तुलनामा निर्यात वृद्धि दर भने घट्दो क्रममा देखिएको छ। चालु आर्थिक वर्षको 11 महिनामा 1 खर्ब 13 अर्ब 18 करोड़ 32 लाख रुपियाँको प्रशोधित सोयाबिन तेल निर्यात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 21%ले बढी हो। समीक्षा अवधिमा वस्तु आयात भने 15.16%ले बढेको छ। गत आर्थिक वर्षको 11 महिनामा 16 खर्ब 44 अर्ब 79 करोड़ 75 लाख रुपियाँको वस्तु आयात भएको थियो। चालु वर्षको 11 महिनामा 18 खर्ब 94 अर्ब 9 करोड़ 88 लाख रुपियाँको वस्तु आयात भएको छ। इरान युद्धको असरले पनि नेपालको आयात महँगो भएको देखिन्छ। निर्यातमा नयाँ रेकर्ड 11 महिनामा 2 खर्ब 78 अर्बको निर्यात। नयाँ पत्रिकामा समाचार छ।
सरकारले ल्याएका 8 अध्यादेशमध्ये 4वटा निष्क्रिय गराइने भएको छ। बिहिबार 4 अध्यादेश स्वीकृत भएपछि हिजो प्रतिस्थापन विधेयक दर्ता समेत भएको छ। निष्क्रिय गराउन लागि बाँकी 4 अध्यादेशलाई 60 दिने अवधि सकिएपछि नयाँ विधेयकका रूपमा दर्ता गर्ने तयारी गरिएको छ। 4 विधेयक विवादका कारण राष्ट्रिय सभामा असहयोग हुने भएपछि अघि बढाइएको छैन। यही असार 26 भित्र अध्यादेश प्रतिस्थापन विधेयकका रूपमा पारित नभएमा अध्यादेश स्वत निष्क्रिय हुनेछन्। असार 26मा अध्यादेश दुवै सदनमा पेश भएको 60 दिन पुग्दैछ। संसदीय प्रक्रिया बमोजिम असार 26 पछि अध्यादेशलाई निरन्तरता दिने हो भने सोही दिनभित्र अध्यादेशको प्रतिस्थापन विधेयक पारित गर्नुपर्ने संसद सचिवालयका अधिकारीले बताए। आजको नागरिक दैनिकमा समाचार छ।
महोत्तरीको गौशाला नगरपालिका 8 स्थित सोने खोला क्षेत्र नम्बर 1 स्थित भइरहेको नदीजन्य पदार्थको स्थलगत अवैध उत्खननका क्रममा पक्राउ परेको उत्खनन सामग्री उपकरण प्रहरीले बिना कार्यवाही छाडेको रहस्य खुलेको छ। जिससाका महोत्तरी प्रमुख सुमन कुमार लाल कर्णको संयोजकत्वमा बिहिबार गौशाला 8 स्थित सोने खोलामा नदीजन्य निर्माण सामग्री उत्खननको क्रममा भेटिएको 10 उत्खनन सामग्री पक्राउ गरेको प्रहरीलाई बुझाएको घण्टा नबित्दै छाडेको पाइएको रहस्य उद्घाटन भएको हो। अनुगमनका क्रममा उत्खनन स्थलमा एकै समयमा 3वटा एक्साभेटर प्रयोग गरी नदीजन्य निर्माण सामग्री उत्खनन भइरहेको अवस्थामा फेला पारेको 7वटा टिपर र 3वटा एक्सकाभेटर कार्यवाही बिनै छाडिएको पाइएको गौशाला नगरपालिकाकी उपप्रमुख रेणु कुमारी महतोले जानकारी दिनुभयो। उपप्रमुख महतोका अनुसार उत्खनन गरिएको क्षेत्रको अवलोकन गर्दा औसत रूपमा करिब 1.50 मिटर गहिराईसम्म उत्खनन गरिएको देखिएको अनिल कन्स्ट्रक्सनद्वारा सञ्चालित उत्खनन कार्यमा देखिएको त्रुटि देखिएकोमा पक्राउ गरी प्रहरीमा बुझाइएकोलाई जिसस र नगरपालिकाको समन्वय बिनै प्रहरीले उत्खनन उपकरण छोड्नु शंकास्पद विषय भएको उहाँले आशंका गर्नुभयो। उत्खननमा जिससले पक्राउ गर्ने, प्रहरीले छोड्ने शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
पश्चिम तराईमा अत्यधिक गर्मी बढेर जनजीवन कष्टकर बनेको छ। अत्यधिक गर्मीले विद्यार्थीलाई विद्यालय जान पनि गाह्रो भएपछि कैलाली र कञ्चनपुरका विभिन्न स्थानीय तहले विद्यालयमा बिदा दिएका छन्। धनगढी उपमहानगरपालिकाले उपमहानगरका सबै सामुदायिक तथा संस्थागत विद्यालयमा असार 9 गतेदेखि 12सम्म विद्यालयमा पठन पाठन बन्द गर्ने निर्णय गरेका छन्। यसैगरी कञ्चनपुरको बेदकोट नगरपालिकाले पनि नगरभित्रका सबै विद्यालयमा असार 9 देखि असार 12सम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। यस्तै भीमदत्त नगरपालिकाले असार 8 देखि असार 19सम्म नगरभित्रका विद्यालयमा बिदा दिएको छ। विद्यार्थीको स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरलाई ध्यानमा राखेर लामो विदाबाट कट्टा हुने गरी गर्मी र बर्खी विदा दिइएको प्रमुख प्रशासकीय अधिकृत महेशबहादुर बमले जारी गरेको सूचनामा उल्लेख छ। कैलाली र कञ्चनपुरमा जेठ सुरुदेखि गर्मी बढेको हो। न्यूनतम तापक्रम पनि बढेको, सापेक्षित आर्द्रता पनि बढेकाले एक साता यता अत्यधिक गर्मी बढेको जल तथा मौसम विज्ञान कार्यालय अत्तरियाका प्रमुख सञ्जय कुमार शाहले बताउनुभयो। अत्यधिक गर्मीले यहाँ बिरामीको संख्या बढेको छ। निजी क्लिनिक, निजी अस्पतालदेखि स्वास्थ्य संस्था र सेती प्रादेशिक अस्पतालमा गर्मीका कारण बिरामीको संख्या बढेको छ। आजको नागरिक दैनिकमा समाचार छ।
वित्तीय कार्यवाही कार्यदल FATF को ग्रे लिस्टमा नेपाल यथावत रहेको छ। फ्रान्सको पेरिसमा सम्पन्न FATF को पूर्ण बैठकले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण AML/CFT सम्बन्धी रणनीतिक कमजोरी अझै पूर्ण रूपमा सुधार हुन बाँकी रहेको निष्कर्षसहित निगरानी सूचीमै राख्ने निर्णय गरेको हो। नेपाल सरकारले भने तोकिएको 2 वर्षीय कार्ययोजना अन्तर्गत 15 बुँदे सुधार कार्यक्रम कार्यान्वयन भइरहेको र आगामी 8 महिनाभित्र खैरो सूचीबाट बाहिरिने लक्ष्यका साथ गृह कार्य तीव्र पारिएको जनाएको छ। नेपाल फेब्रुअरी 2025मा FATF को खैरो सूचीमा परेको थियो। त्यसअघि पनि नेपाल सन् 2008 देखि 14 सम्म उक्त सूचीमा परेको थियो। गत जुन महिनामा AFTF र नेपाल सरकारका प्रतिनिधि बीच भएको प्रत्यक्ष बैठकपछि पनि नेपाल सूचीमा यथावत रहने भएको हो। नेपाल सरकार र नेपाल राष्ट्र बैंकका प्रतिनिधि सम्मिलित टोलीले AFTF सँग नेपालको कार्ययोजना कार्यान्वयनको प्रगतिबारे जानकारी गराएको थियो। नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरूप्रसाद पौडेलले नेपाललाई सुरुमै 2 वर्षको समयसीमा दिएको र सोही अनुसार गृह कार्य भइरहेकोले अहिले सूचीमै रहनु अस्वाभाविक नभएको बताउनुभयो। उहाँका अनुसार नेपालले पूरा गर्नुपर्ने 15वटा मुख्य कार्ययोजना मध्ये केही पूर्ण तथा केही आंशिक रूपमा कार्यान्वयन गरिसकिएको छ।
एएफएटीएफले आफ्नो वेबसाइटमा नेपालको सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण प्रणाली सुदृढ बनाउन निरन्तर प्रयास गरिरहेको उल्लेख गरेको छ। ग्रे लिस्टमा नेपाल यथावत शीर्षकमा पत्र पत्रिकामा समाचार छ।
यतिबेला झापाको गिरिबन्धु चिया बगानमा बिहानैदेखि श्रमिकको चहलपहल हुन्थ्यो। चियाका कलिला मुना टिप्दै श्रमिकका गीत बगानभरि गुन्जिन्थे। तर अहिले दृश्य फेरिएको छ। बगानमा न श्रमिकको चहलपहल छ न कामको रौनक, बरु चारैतिर सन्नाटा छ। भारतले नेपाली चिया निर्यातमा अवरोध खडा गरेको विरोधमा इलामका 50 भन्दा बढी र झापाका 30 भन्दा बढी चिया उद्योग तथा बगान बन्द भएपछि पूर्वका करिब 60,000 श्रमिक तथा कर्मचारी प्रत्यक्ष प्रभावित छन्। उद्योग र बगान बन्द हुँदा यसको सबैभन्दा ठूलो मार दैनिक ज्यालादारीमा आश्रित श्रमिक परिवारमा परेको छ। बगानमा काम गर्ने मध्ये धेरैजसो दैनिक ज्यालादारीका छन्। बगान बन्द भएपछि गिरिबन्धु चिया बगानका 58 वर्षीय अम्बरबहादुर तामाङको सिंगो परिवार समस्यामा परेको छ। झापाको टोकला चिया बगानका श्रमिक हरिबहादुर दर्जी पनि बगान बन्द भएसँगै आर्थिक संकटमा परेको बताउनुहुन्छ। बगान बन्द भएसँगै परिवारको आमदानीको स्रोत नै बन्द भएको मेचीनगर 15 स्थित कालिका चिया बगानमा कार्यरत 58 वर्षीय परमान मुर्मुले बताउनुभयो। चिया उद्योग र बगान बन्द हुँदा चिसियो 60,000 श्रमिकको चुलो शीर्षकमा आजको कान्तिपुरमा समाचार प्रकाशित छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
आरटीजीएस व्यवस्थाबारे जानकारी। Real time gross settlement RTGS एक रकम स्थानान्तरण प्रणाली हो। यस प्रणाली मार्फत एक ब्याङ्कबाट अर्को ब्याङ्कमा रकम तत्कालै र प्रत्येक कारोबारलाई छुट्टा छुट्टै, कुनै पनि कारोबारलाई एकै ठाउँमा जोड्ने वा हिसाब मिलाउने प्रक्रिया नगरी स्थानान्तरण गरिन्छ। आरटीजीएस प्रणालीबाट रु 2 लाख वा सोभन्दा बढी जति पनि रकम भुक्तानी गर्न सकिन्छ। आरटीजीएस मार्फत कारोबार गर्न आफ्नो खाता रहेको ब्याङ्क वा वित्तीय संस्थामा गई तोकिएको ढाँचामा रकम भुक्तानी सम्बन्धी आदेश सहित आवश्यक विवरण बुझाउनुपर्छ। त्यसरी प्राप्त भएको भुक्तानी आदेश बैंक तथा वित्तीय संस्थाले आरटीजीएस प्रणालीमा प्रविष्ट गरेपछि कारोबार तुरुन्त सम्पन्न हुन्छ। यस प्रणालीमा आबद्ध भएका बैंक तथा वित्तीय संस्थाका कुनै पनि शाखाबाट आरटीजीएस कारोबार गर्न सकिन्छ। ठूलो रकमको कारोबार अन्य भुक्तानी प्रणाली जस्तै ईसीसी वा आईपीएस मार्फत गर्दा रकम सम्बन्धित ग्राहकको खातामा जम्मा हुन केही समय लाग्न सक्छ, तर आरटीजीएस मार्फत गरिएको कारोबारको रकम भने तत्काल सम्बन्धित ग्राहकको खातामा जम्मा हुन्छ। ठूलो रकमको भुक्तानीका लागि आरटीजीएस रोजौं। तत्काल भुक्तानी, सुरक्षित कारोबार। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 57 19 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
धुम्रपानका कारण आज मलाई फोक्सोको क्यान्सर भएको छ। यही गल्तीका कारण केही दिनमा मेरो जीवन समाप्त हुनेछ।
त्यही धूमपानका कारण मेरो पहिलो बच्चा अपाङ्ग जन्मियो। दोस्रो बच्चा पनि जोगाउन सकिन।
मलाई मुख र घाँटीको क्यान्सर छ। बाँचेर पनि म मरेतुल्य भएँ।
म अलिकति पनि हिँड्न सक्दिनँ। श्वास प्रश्वासमै समस्या देखियो।
धूमपान गर्न छोडौं, स्वस्थ जीवन बाँचौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। इजरायलले दीर्घकालीन स्याहार केन्द्रका लागि नेपालबाट 2300 जना कामदार माग गरेकोमा अंग्रेजी भाषा परीक्षामा यसको करिब आधा मात्रै पास भएका छन्। इजरायलले स्याहार केन्द्रमा जागिर खान जाने उम्मेद्वारले क्याम्ब्रिज अपस्किल अंग्रेजी भाषा परीक्षा पास गर्नुपर्ने नियम राखेको छ। यो स्तरको अंग्रेजी भाषा परीक्षामा 15,626 जना नेपाली युवा सहभागी भएका थिए। यसमध्ये 1231 जना मात्र पास भएका छन्। भाषा परीक्षाको मापदण्डमा कडा स्कोर राखिएको र परीक्षाका क्रममा प्राविधिक समस्या आउँदा पास हुन समस्या भएको परीक्षार्थीको गुनासो छ। कारोबार दैनिकमा समाचार छ।
चीनको ताक्लाकोटलाई जोड्ने सीमा नाकाका रूपमा रहेको दार्चुलाको तिङ्कर भन्ज्याङ नाका खुलेको छ। यहाँको उत्तरी क्षेत्रमा रहेको ब्यास गाउँपालिका 1 मा पर्ने तिङ्कर नाका छाङ्रू र तिङ्कर गाउँमा बसोबास गर्ने सौका समुदायका मानिसलाई चिनिया पक्षले औपचारिक रूपमा विगतको चलन अनुसार ताक्लाकोट प्रवेश दिन थालेको हो। गत 2082 कार्तिक अन्तिम साता बन्द भएको नाका सोमबार खुलेको ब्यास गाउँपालिका 1 छाङ्रूका स्थानीय व्यापारी एवं नेपाल चीन हिमालय मैत्री संघका केन्द्रीय सदस्य योगेश बोहराले जानकारी दिनुभयो। गोर्खापत्रमा समाचार छ।
एक गाग्रो पानीका लागि घण्टौं हिँड्नुपर्ने र बर्खामा धमिलो पानी पिउनुपर्ने बाध्यता खेपिरहेका बासिन्दाका लागि घर घरमा खानेपानीको धारा आएपछि सिंगो गाउँ नै खुसियाली छाएको छ। पश्चिम सल्यानको भलाखर्कका बासिन्दाले वर्षौंदेखि खानेपानीको ठूलो संकट झेल्दै आएका थिए। करिब 93 लाख रुपियाँको लागतमा निर्माण कार्य सम्पन्न भएसँगै आइतबार खानेपानी आयोजना स्थानीय उपभोक्ता समितिलाई हस्तान्तरण गरिएको नगरपालिकाले जनाएको छ। गोर्खापत्रमा समाचार छ।
कैलालीका किसानको खेतमा रोपो सुक्न थालेको छ। असारमा पनि पानी नपरेपछि रोपाई भएको खेतमा रोपो सुक्न थालेको हो। वर्षा नभए पनि किसानले भूमिगत पानीबाट सिंचाई गरेर धमाधम रोपाई गरिरहेका छन्, तर अत्याधिक गर्मी र सुक्खाका कारण उनीहरूलाई रोपो जोगाउन धौधौ परेको छ। पानी नपरेपछि खेतमा धाजा फाट्न थालेको छ। गोर्खापत्रमै समाचार छ।
र रौतहटको चन्द्रपुर नगरपालिका 6 मा अतिक्रमित हाट बजारको जमिन खाली गराउन नसक्दा बजार विस्तारमा समस्या भएको छ। झण्डै 5 दशकदेखि हाट बजार लाग्ने 29 कट्ठा सार्वजनिक जमिनमध्ये 23 कट्ठा जमिन अतिक्रमण भएको हो। हाल करिब 6 कट्ठा जमिनमा मात्र हाट लाग्ने गरेको छ। गोर्खापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेश स्थित लखनऊको अलीगञ्ज क्षेत्रमा कोचिङ इन्स्टिच्युटमा आगलागी हुँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ। चिकित्सकका अनुसार धुवाले निस्यासिएर श्वास प्रश्वासमा समस्या आउँदा उनीहरूको मृत्यु भएको हो। किङ जर्ज मेडिकल युनिभर्सिटीका मेडिकल सुपरिन्टेन्डेन्ट प्रेम राज सिंहका अनुसार अस्पताल ल्याउँदा नै 15 जनाको मृत्यु भइसकेको थियो। शवहरूलाई पोस्टमार्टमको लागि पठाइएको छ। थप 7 देखि 8 जना अर्धचेत अवस्थामा अस्पताल ल्याइएको थियो। तीमध्ये 2 जनालाई सामान्य चोट लागेको छ। उनीहरूको उपचार चलिरहेको छ। आगलागी एक भवनमा भएको थियो, जसमा लाइब्रेरी र कम्प्युटर ट्रेनिङ इन्स्टिच्युट रहेको थियो। एक प्रत्यक्षदर्शीका अनुसार आगो लाग्दा ठूलो आतंक मचिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले घटनामा ज्यान गुमाउने प्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्रीको राष्ट्रिय राहत कोषबाट राहत स्वरूप आर्थिक सहायताको घोषणा गर्नुभएको छ। प्रधानमन्त्री कार्यालयले मृतकका परिवारलाई कोषबाट जनही 2 लाख रूपियाँ र घाइतेहरूलाई 50,000 रूपियाँ दिने बताएको छ।
अब खेल समाचार। नेपाल प्रिमियर लिग
विश्वकप फुटबल विशेष।
लियोनल मेस्सीले अस्ट्रिया विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै 2 गोल गरेपछि अर्जेन्टिना फिफा विश्वकपको नकआउट चरणमा प्रवेश गरेको छ। यस खेलसँगै मेस्सी विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता समेत बनेका छन्। समूह जे अन्तर्गतको यस रोमाञ्चक खेलमा साबिक विजेता अर्जेन्टिनाले अस्ट्रियालाई पराजित गरेको हो। खेलको 38औं मिनटमा थियागो अल्माडाको डमी र फाकुन्डो मेडिनाको पासलाई सदुपयोग गर्दै मेस्सीले पहिलो गोल गरेका थिए। खेलको इन्जुरी समयमा व्यक्तिगत दोस्रो गोल गर्दै उनले टोलीको जित सुनिश्चित गरे। यसैबीच खेलको पहिलो हाफ यसैबीच फिफा विश्वकप अन्तर्गत समूह आईको फ्रान्स र इराक बीचको रोमाञ्चक खेलको पहिलो हाफ लगत्तै वर्षाले स्थगित भएको खेल पुनः सुरु भएको छ। फिलाडेल्फिया स्थित लिङ्कन फाइनान्सियल फिल्डमा भएको यस खेलमा भारी वर्षा र चट्याङ पर्ने जोखिमका कारण पहिलो हाफ सकिएपछि खेल स्थगित गरिएको थियो। खेलको पहिलो हाफमा फ्रान्सले इराक विरुद्ध 1-0 गोलको अग्रता बनाएको थियो। अहिले सम्पन्न खेलमा फ्रान्सले 3-0 गोलको जित निकालेको छ। फ्रान्सका लागि किलियन एम्बाप्पेले 14 र 54 मिनटमा गोल गरेका छन् भने ओस्मान डेम्बेलेले 66औं मिनटमा गोल गर्दै टोलीलाई जिततर्फ अग्रसर बनाएका छन्। खेल अहिले जारी रहेको छ।
अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गरेको विश्वकपमा 48 राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन्। यी सहभागी मध्ये खुसी टोली को होला? बेलायती मिडियाहरूले गरेको सर्वेक्षण अनुसार अफ्रिकी महादेशबाट पहिलो पटक विश्वकप खेलिरहेको कुरासाओ सबैभन्दा खुसी राष्ट्र हो। यद्यपि कुरासाओले विश्वकपमा जित निकाल्न सकेको छैन, तर पनि बेलायती मिडियाहरूले उसलाई सबैभन्दा खुसी राष्ट्रको दर्जा दिएका छन्। यसको कारण के होला? यसको सहज उत्तर छ। कुरासाओको टिम डाक्टरले सबै 26 खेलाडीलाई परिवारसँग समय बिताउन भरपूर छुट दिइरहेका छन्। कुरासाओका टिम डाक्टरले नेदरल्याण्ड्सका डिक एभोक्याट कुरासाओका टिम डाक्टर नेदरल्याण्ड्सका डिक एभोक्याट हुन्। डाक्टर डिकले खेलाडीहरूलाई परिवारसँग भेट्न छुट दिनुका साथै प्रेमिका र श्रीमतीसँग खेल अगाडि सँगै बस्न अनुमति नचाहिने समेत बताएका छन्। विश्वकपकै सबैभन्दा खुसी टोली कुरासाओ पत्र पत्रिकामा समाचार छ।
अफ्रिकी पश्चिमी तट नजिकको केप भर्डेका प्रशिक्षक पेड्रो बिटो अहिले कति धेरै उत्साहित छन् भने उनले अब आफ्नो टोलीको लक्ष्य नकआउट चरणमा प्रवेश रहेको दावी गरेका छन्। पहिलोपल्ट विश्वकप खेलिरहेको अफ्रिकी राष्ट्र केप भर्डेले विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चमा आफ्नो अविश्वसनीय यात्रालाई निरन्तरता दिएको छ। दावेदारमध्ये एक मानिएको स्पेनलाई रोक्दै चकित पारेको केप भर्डेले आइतबार पनि दुईपल्टको विश्व च्याम्पियन उरुग्वेसँग 2-2 को रोमाञ्चक बराबरी नतिजा निकाल्यो। यससँगै डेब्यूमा नै भर्डेलाई नकआउट चरणमा पुग्ने आत्मविश्वास पलाएको छ। च्याम्पियन द्वय स्पेन र उरुग्वे विरुद्ध रोमाञ्चक बराबरी निकालेपछि टिमको महत्वाकांक्षा बढेको छ। आजका पत्र पत्रिकामा समाचार छन्। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
शंकास्पद आर्थिक कारोबार देखिएपछि एमाले उपाध्यक्ष पौडेल पक्राउ। राहदानी सफाई ठेक्कामा 10 अर्ब 13 करोड़ भ्रष्टाचार गरेको आरोपमा 18 जना विरूद्ध मुद्दा दर्ता।
प्रतिनिधि विवादले रासोपा महाधिवेशनमा बन्द सत्र नै हुन सकेन। नेतृत्व चयनको कार्यतालिका समेत प्रभावित।
टेकु बाहेक देशभरका सरकारी अस्पतालमा रेबिज विरूद्धको खोप अभाव, सर्पदंशको भ्याक्सिन पनि नहुँदा जोखिम बढ्दो।
भारतको लखनौमा कोचिङ इन्स्टिच्युटमा आगलागी, निस्सासिएर कम्तीमा 15 जनाको मृत्यु।
र मेसीको कीर्तिमानी गोलसँगै अर्जेन्टिना विश्वकपको नकआउट चरणमा मेसी बने विश्वकै सर्वाधिक गोलकर्ता।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी भीम विश्वकर्मालाई धन्यवाद। सन्चु र रविन्द्र बिदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.com मा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।